एउटा एज अ नलेज माइन्डमा राख्नु पर्ने कुराहरू हामीले आज अर्गनाइज गर्दैछौँ र thank you so much everyone for joining our program. आजको चिफ गेस्ट हुनुहुन्छ सब इन्सपेक्टर राम दावा आले, प्रेसबाट हाम्रो दादा, sorry, Amjad Hussain, who has Thank you so much, sir.
लाग्यो of any age, any category. हामी यहाँनिर स्कुलकोहरूलाई खालि होइन, स्कुल बाहेक कलेजहरूको या त त्यो बाहेक अरू केही इम्प्लोइड वुमेन्सहरू सबैजनालाई हामीले बोलाएको छौँ। र आजको हाम्रो पार्टिसिपेन्ट्सहरू जति पनि छ, I welcome you all to this program. अन्त यो प्रोग्राम सकिएपछि सबैजनाले एक एकवटा सर्टिफिकेट पाउनुहुन्छ आफ्नो वाट्सएपमा, डिजिटल सर्टिफिकेट, जसमा चाहिँ यो प्रोग्राममा एटेन्ड गरेको थियो भनेर सबैजनाले त्यो सर्टिफाई हुन्छ। र आजको यो प्रोग्राममा म सबैजनालाई अहिले नै भन्न चाहन्छु कि प्लिज जति पनि म जे जे यहाँनिर सिकाउँछु त्यो मजाकमा नलिनु, because this is for you, यो तपाईँहरूको लागि हो, ठिक छ। Because अगर यो अलिकति पनि मैले सिकाएको 100%मा 20% पनि दिमागमा राख्यो भने, ठिक छ, आफूले सम्झ्यो भने आपद परेको बेलामा अलिकति भए पनि आफूलाई सहयोग हुनसक्छ। यो 2-3 वर्षको कोर्स हो जो आज 2 घन्टामा सकिँदैन, तर पनि हामी 2 घन्टामा केही काम लाग्दो चिजहरू सिकाउँछौँ, केही काम लाग्दो चिजहरू भन्छौँ, जसमा चाहिँ आउने भविष्यको दिनहरूमा सबैजनाले अलिकति भए पनि आफूलाई आफूलाई सतर्क राख्न सकोस् र आफूलाई आफूलाई बचाउन सकोस्, ठिक छ। सो जतिजना पनि यहाँनिर प्रेजेन्ट हुनुहुन्छ, जतिजना पनि यहाँ गेस्टहरू, जतिजना पार्टिसिपेन्ट्सहरू आउनु भएको छ, प्लिज जे जे यहाँ सिकाइन्छ राम्रोसँग सिक्ने हो, एकताल घरमा गएर आफै पनि ट्राई गर्ने हो। अनि कतिवटा केही कुराहरू छ भने हामीलाई सोद्धा पनि हुन्छ, हाम्रो आफ्नै एकाडेमी पनि छ जहाँनिर आएर सोद्धा हुन्छ। यस्तो होइन कि सोद्धामा हामी फिस लिन्छौँ, सोद्धाखेरि कसैले पनि कसैलाई फिस लिँदैन। फिस अर्कै कुरा हो, यहाँनिर आज हामीले जे सिकाउँदैछौँ त्यो अर्कै कुरा हो। आज हामी यहाँनिर एउटा सोसाइटीको लागि एउटा एनजिओ जस्तै भएर हामी यहाँनिर सबैजनालाई केही राम्रो चिज देखाइरहेको छौँ र यो आउनेवाला फ्युचरमा काम लागोस् भनेर सबैजनालाई हामी सिकाउन गइरहेको छौँ। र यति भन्दै I hand over this mic to Miss Rubina Rai. Okay, thank you.
So much, Sir Nitesh Ghimire, a Chief Instructor of Academy of Martial Arts. Thank you for your knowledge, kind knowledge. Chief Guest, Sub Inspector, Purba Bijanbari Sub Inspector Ram Dawa Ale, to impart some knowledge of self-defense.
Bijanbari उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रममा उपस्थिति दिएर हामीलाई ऋण बोकाउन सक्षम हुने हाम्रो मिडिया प्रभारी अमजद हुसेन, साथै यस कार्यक्रममा तकनिकी रूपमा नानीहरूलाई प्रशिक्षण दिन हुने हाम्रा प्रशिक्षकगण, साथै नारी सुरक्षा एउटा अति आवश्यकीय कुरा हो र हरेकको जीवनमा नारी सुरक्षा हुनुपर्छ। सुरक्षा सबैकोमा हुनुपर्छ, तर नारी सुरक्षा एउटा अति आवश्यकीय कुरा हो र यसलाई पनि एउटा शिक्षाकै रूपमा लिन सकिन्छ भन्ने उद्देश्य र ध्यान लिएर आजको यस सेमिनारमा अंशग्रहण गर्न आएका मेरा उदयमान प्रतिभाहरू, मेरा ससाना बहिनीहरूलाई, छोरीहरूलाई मेरो आन्तरिक हृदयबाट यस कार्यक्रमको शुभेच्छा र शुभकामना जनाउँदै उहाँहरूले यस कार्यक्रमबाट धेरैभन्दा धेरै शिक्षा हासिल गर्ने आशीर्वाद दिन चाहन्छु। हामी समाजमा दुवै थरीका मान्छेहरू रहन्छौँ, स्त्री र पुरुष। हामीलाई कानुनी तौरमा, संवैधानिक तौरमा धेरै प्रकारको सुरक्षाहरू दिइएको छ। छोरी मान्छेहरूको निम्ति झन् साह्रो धेरै कानुनी सुरक्षा, संवैधानिक सुरक्षाहरू हुँदाहुँदै पनि हामीलाई अन्यान्य कतिवटा सुविधा सुरक्षाहरू पनि हुन आवश्यक छ। शारीरिक सुरक्षा हुन जरुरत छ, शैक्षिक सुरक्षा त छँदैछ हामीमा। यसको साथमा हामीलाई शारीरिक, हाम्रो नानीहरू शारीरिक रूपमा पनि आफै पनि सुरक्षित हुन आवश्यक छ भन्ने आजको समयको माग हो। र आजको यस परिस्थितिमा हाम्रा नारीहरू जति सुरक्षित हुन्छन्, समाज त्यति नै सुरक्षित हुन्छ। नारी सुरक्षा जति राम्रो हुन्छ, त्यसरी नै हाम्रो परिवार सुरक्षित हुन्छ। घर, परिवार, समाज, राष्ट्र सबै सुरक्षित हुनको निम्ति जहाँसम्म लाग्छ मलाई नारीहरूको सुरक्षा सर्वप्रथम हुन आवश्यक छ। सुरक्षा हुनको निम्ति, नारीहरू सुरक्षित हुनको निम्ति सबैभन्दा पहिला आवश्यक कुरा चाहिँ शिक्षा हो। नारीहरू जहाँ बुद्धिमानी हुन्छ, शिक्षित हुन्छ, त्यहाँनिर त्यो समाज जहिले पनि उच्च स्तरमा अघि बढेको हुन्छ। हरेक सफलताको शिखर छुनको निम्ति त्यो समाजले आफ्नो गतिलाई अघि बढाइरहेको हुन्छ। र शिक्षा त्यो मात्रै होइन, जो हामी स्कुलमा, कलेजमा, किताबमा जो हामी पढेर हासिल गर्छौँ, हामी कसैबाट लिन्छौँ, शिक्षक शिक्षिकाहरूले हामीलाई ज्ञान दिनुहुन्छ, त्यो अर्कै शिक्षा हो। र यो पनि एउटा शिक्षा हो। हाम्रो शारीरिक सुरक्षा हुनु पनि यो पनि वान टाइप अफ एजुकेसन। र यो शिक्षा आजको युगको आवश्यकता हो। आज कहीँ पनि नारीहरू, हाम्रो भाइ बहिनीहरू, हाम्रो छोरीहरू, हाम्रो चेलीहरू कहीँ पनि कुनै पनि अवस्थामा कुनै पनि एउटा समस्याको सम्मुखीन हुनपर्छ, त्यस्तो स्थिति आइपर्दाखेरि यो जुन चाहिँ आफ्नो यो नारी सुरक्षा भन्ने कुरोले, सेल्फ डिफेन्स भन्ने कुरोले नारीहरूलाई धेरै सुरक्षित गर्न सक्छ। जसको निम्ति ताइक्वान्डो छ, किक बक्सिङ, जुडो, योदेखि लिएर धेरै धेरै विभिन्न विभिन्न प्रकारको प्रशिक्षणहरू छ। यी प्रशिक्षणहरू पनि शिक्षाकै अन्तर्गत पर्छ। हामी जुन चाहिँ स्कुलमा हिस्ट्री, जियोग्राफी पढ्छौँ, त्यो एउटा शिक्षा हो। र आज हामी यहाँनिर इन्स्ट्रक्टर अथवा प्रशिक्षकहरूको हातबाट हामी जुन चाहिँ शिक्षा ग्रहण गर्न आएका छौँ, यो पनि शिक्षा नै हो। खेलाधुला हरेक कुरो, cricket, football, volleyball, basketball, badminton, कुनै पनि कुरो यो शिक्षाको परिधिभित्र पर्ने विषयवस्तुहरू हुन्। र नै आज हाम्रो शिक्षासित हरेक प्रकारको कार्यक्रमहरू जोडिन गएको छ। हामीले स्कुल कलेजहरूतिर एनसिसी गर्छौँ, विभिन्न जग्गाहरूमा व्यक्ति सुरक्षाका एजेन्सीहरू खोलिएका छन्। जस्तै हाम्रो यहाँ इन्स्ट्रक्टर हुनुहुन्छ नितेश घिमिरे, उहाँको आफ्नै।
Thank you so much. Now I would like to call our Chief Instructor Nitesh Ghimire for the process of our program.
Okay, now without delay, we'll start the program. हामी अब प्रोग्राम स्टार्ट गर्न लागिरहेको छौँ। So before starting the program, program start गर्नुभन्दा अघि म यो एकाडेमीको, एकाडेमी अफ मार्सल आर्ट्स बिजनबारी, जो हामीले 2013मा इस्ट्याब्लिस गरेको थियौँ, kick boxing association martial arts रहेको छु, त्यसको फाउन्डर र चिफ इन्स्ट्रक्टर हो। तर बनाएर इन्ट्रोडक्सन दिँदैछु। र first Miss Prerna Limbu, black belt first dan and state trophy. Second, Miss Roshni Rai, she is also an first dan black belt and state trophy and state gold medalist. And the senior instructor, Mr. Abner Rai, he is the national bronze medalist and also a black belt and holds. Okay. पढ्नु जान्छौँ, कोही काम गर्नु जान्छ, हामी ठुलो भएर कहीँ नयाँ जग्गामा निक्लिन्छौँ, तब एउटा चिज याद राख्नु, नयाँ जग्गामा जहिले तहिले सतर्क बस्नु, ठिक छ? अलवेज कन्सियस बस्नु, because जे पनि एट्याक्सहरू हुन्छ प्रायः जस्तो नयाँ जग्गामा हुन्छ, because आफ्नो एरियामा, आफ्नो लोक्यालिटीमा सबैजनाले चिनि नै रहेको हुन्छ तिमीहरू को हो भनेर। ओके, सो सबभन्दा पहिला ध्यानमा राख्ने कुरा के हो भन्दाखेरि जहिले तहिले सतर्क बस्नु, always be conscious. Number 2 thing, जहिले पनि केही आपत पर्दाखेरि नअत्तालिनु, ठिक छ? आफ्नो ज्यान बचाउनुको लागि कहिले पनि अत्तालेर केही बनिँदैन। जहिले पनि अत्तालिँदाखेरि काम बिग्रिन्छ। सपोज कोही डुब्दैछ, उसलाई बचाउनु जाउँ, त्यो मान्छे अत्ताल्यो भने जो मान्छे बचाउनु लाग्छ त्यो मान्छेलाई पनि डुबाउँछ। त्यही कारणले कहिले पनि नअत्ताल्नु, किन अत्ताल्यो भने जे जे कुरा सिकेको छ त्यो कुरा सबै हराएर जान्छ। रिसाएको छ भने, ठिक छ, अत्तालेको छ भने सबै कुरा हराएर जान्छ, दिमागमा भएको सबै कुरा हराएर जान्छ। नम्बर 3, जहिले पनि केही घटना हुँदाखेरि कतैनिर कसैलाई एट्याक गर्यो, आफ्नो सराउन्डिङ वरिपरि जे जे छ सबै याद गर्नु। आफ्नो वरिपरि कोही कोही बेला ढुङ्गा हुन्छ, के भन्छ रडहरू हुन्छ, हेरिराख्नु। इन अ न्युली प्लेसेस, राति कतै हिँड्दैछ, कतै के गर्दैछ, आफ्नो वरिपरिको चिजहरू याद गर्दै हिँड्नु। Because self डिफेन्समा हातहरू खालि होइन, जे जे अगाडि चिज छ त्यो सबै युज गर्दा हुन्छ। That is only the self defense. अनि सेल्फ डिफेन्स गर्दाखेरि suppose you are in a situation जहाँनिर तिमीहरूको ज्यान खतरामा छ, ठिक छ, अनि अब तिमीहरू फाइट गर्नै पर्छ। Then एउटा चिज याद राख्नु, तिमीहरूले खालि हिर्काउने हुँदैन नि। दुई घुसी खाँदाखेरि यदि आफ्नो ज्यान बाँच्दछ भने दुई घुसी खानु ठिक हो कि? दुई घुसी खानु ठिक हो? सुनिनँ मैले। ठिक हो? लाउडली ठिक हो? तर ज्यान बाँच्दैछ अरे, दुई घुसी खाने कि ज्यान त्यतिकै लाने, त्यतिकै दिइहाल्ने, कुन चाहिँ? दुई घुसी खाने होइन। सो एउटा चिज याद राख्नु, जब काहीँ आपत, so you will try to dial the emergency number. अनि आफ्नो वरिपरिको सराउन्डिङ जे जे छ त्यो याद गरिराख्छ। मान्छेहरूले कस्तो पाराले तिमीहरूलाई हेर्दैछ त्यो सबै याद गरिराख्नुपर्छ। प्रिडिक्सन कतिवटा सिक्स सेन्स हुन्छ नि, यस्तो हुनसक्छ होला, कोही कोहीलाई त्यस्तो पनि हुन्छ। ओके, 2, 1, 2, back, 1, 2, यतिकै बस्छ, यतिकै बस्छ, 2, यता साथीले यता अर्को खुट्टापट्टि हाल्छ, उतापट्टि हाल्छ। चाहिँ one left side, I will show you first.
Take down. Whatever you want.
Thank you so much, sir, for cooperating our program.
Okay, फुटबल टाइटली पक्रेर, मुनिपट्टि टाइटली पक्रेर त छोडाउनु टाइट सक्यो, त्यसको पावर अलरेडी ज्यादा छ। Okay, but you are holding now, यो छुडाउनु एकदमै साह्रो पर्छ। But when there is science, martial art पनि एउटा साइन्स युज गर्नु। कुनै एउटा गरौँ चिज माथिबाट यसरी झारिदिँदाखेरि, पक्रिँदाखेरि यसो झर्छ, झर्दैन? झर्छ। Same thing applies here. Now I am going to remove. हट्यो, it's too tight. But what if I just throw both hands up? See, simple. यता हेर्दै हात तल राख्नु ल, म माथि राख्छु। ए बस खोल्यो, because यहाँदेखि एउटा केही चिज एकदम फोर्समा मुनिपट्टि झर्दैछ। ओके, डाउन, आरामसँगले हात हटिन्छ, जतिसुकै डराउने मान्छे होस्। Right hand up, right straight up. Now what you will do, यो जुन चाहिँ लेफ्ट खुट्टा छ अलिक पछाडि राख्छ, भयो, यता अलिक अलिकति टर्न गर्छ। Now यो हात सिधा तल डाउन, यो मुनिलाई एकदम फोर्समा यो ब्यान्ड हुन्छ अलिकति। Ready? Take your left leg back, turn this side, press down. अब सँगै अप अप, यता होइन सिधा होइन, अलिकति अगर काम गर्छ, केही गर्नु छ भने आफ्नै साथीलाई के गर्छ, But don't hurt it. Back. Same thing. Down. Back. Down. Dance गरेको जस्तो हो। One. Back. Full force. अब एकदम फोर्समा। Two. Back. हात तल, हात तल, हात तल, हात माथि गर्नु, हात तल। Hands down. Hands down. Hands down. अब two left hand ल। Two left hand. Two. Back. Very one back. One. Back. Two. Back. One. Back. Two. Back. One. Back. Two. Back. एउटा weak point छ। There are so many weak points in our body. भन्दाखेरि चाहिँ केटीहरू जब एट्याक हुन्छ उनीहरूमाथि केही आपत पर्छ, ठिक छ। अब सिधा सिधा भन्नु पऱ्यो भने उनीहरू झगडा गरिबस्नु सकिँदैन। सो हामीलाई एउटा पार्टिकुलर टाइम खालि चाहिएको जसमा चाहिँ हामीले हामीलाई बचाएर भाग्नु सकोस्। एउटा एट्याक गर्यो, सपोज जो एट्याक गर्छ उसलाई लाग्यो, ऊ अलिकति डाउन भयो, तर त्यो डाउन भएको हिसाबमा एउटा केटीले आफ्नो ज्यान बचाउन अलिकति टाइम पायो, भागेर कुनै सेफ जग्गामा जान सकिन्छ। सो अलवेज एट्याक गरिसकेपछि भाग्ने चान्स पाए भागेर यस्तो जग्गामा जाऊ, चाहे काहीँ पुलिस स्टेसन छेउमा छ भने जाऊ, कसैको साथी घर छेउमा छ भने जाऊ, जहाँनिर चाहिँ आफूले आफूलाई सेफ हुन्छ। त्यही कारण चाहिँ म जहिले तहिले भन्छु, एट्याक गरिसकेपछि झगडा परिबस्ने काम छैन। Attack and run, save yourself. जहाँनिर चाहिँ आफूले आफूलाई केही हानि नहोस्, एउटा सेफ जग्गा जहाँनिर चाहिँ भाग्नु सकोस्। Attack then run. त्यही कारण सबैजनालाई म भन्दैछु, जब कसैले एट्याक गर्छ आफूले सेल्फ डिफेन्स युज गर्दाखेरि त्यहाँनिर अलिकति उसलाई चोट लाग्यो, आफूले चान्स पायो काहीँ एउटा सेफ जग्गामा भाग्ने, रन अवे, त्यहाँनिर पुग्नु, सेफली बस्नु, जसमा चाहिँ आफूले ज्यादा एफोर्ट गर्नु नपरोस्, आफूले ज्यादा त्यहाँनिर मेहनत गर्नु नपरोस्। इमर्जेन्सी कलको लागि हाम्रो के भन्छ पुलिस डिपार्टमेन्ट्सहरूले नम्बर्सहरू छोडेको छ, ठिक छ। So you can dial in that number and त्यो नम्बरमा डायल गरिसकेपछि you can call them. Okay, specially बोइजहरूलाई के छ, बोइजहरूलाई त्यति साह्रो अब हामी रिकमेन्ड गर्दैन, because boys they can take care of themself. उनीहरू अलिकति भए पनि यताउति गरेर निक्लिहाल्छ। गर्ल्सले चाहिँ के गर्छ भन्दाखेरि गर्ल्स अत्तालिन्छ छिटो। सो त्यही कारणले गर्ल्सहरूलाई सिधा सिधा हो, just if you have a phone, अगर फोन छ भने एउटा कल गर्नु इमर्जेन्सी नम्बरमा। So you can call that number and You can get the help. अलिकति ढिलो आइपुग्यो भने पनि आफूले त्यतिन्जेलमा आफूले आफूलाई सेफ राख्नु कोसिस गर्नु। अलिकति उहाँहरू ढिलो आइपुग्यो भने पनि हेल्प हुन्छ। अन्त जहिले तहिले एउटा चिज याद राख्नु, कतै नयाँ जग्गामा जाँदैछ आफ्नो प्यारेन्ट्सलाई पहिला भन्छ, इन्फर्म गर्छ कहीँ जाँदैछ भने, र आफूसँग जहिले पनि कोही न कोही लानु कोसिस गर्नु, जसमा चाहिँ के हुन्छ, एउटा टुङ्गो हुन्छ, कतै पनि ढाँटेर नजानु। यता ढाँटेर गयो, यता ढाँट्यो उता गयो, यता जान्छ उता गयो, लास्टमा यतानिर खोज्नुहुन्छ, केही अतापतै पाउँदैन मान्छेले। त्यही कारण कहिले पनि ढाँटेर नजानु। कसै साथीलाई लगेर जानु, साथी पनि यस्तो लानु जो चाहिँ विश्वासी छ। र जहिले तहिले आफ्नोमा फोन छ, फोनको सही उपयोग गर्नु, त्यसमा नम्बरहरू जे जे छ, जसको आफन्त नम्बर त्यो सबै याद गर्नु। कतिवटा नम्बरहरू याद पनि गरिराख्नुपर्छ, फोनले नम्बरहरू बिर्साउँछ, कतिवटा नम्बरहरू आफ्नो दिमागमा याद पनि राखिरहन्छ, जसमा चाहिँ इमर्जेन्सी टाइममा आफ्नोमा फोन छैन भने कसैको नम्बरबाट कल गर्नु सकोस्, कसैको फोनबाट कल गर्नु सकोस्। Right, can I remove? खोलिन्छ? Can I? No, it's too hard. यो पनि बलियो मान्छे छ। I can't remove, but I can hit here. See, look at simple thing. Hold गरिरहेको छ, there is a leg, यहाँ लेग छ, you can snap that leg. त्यहाँनिर जोडले स्ट्राइक गर्न सक्छ। स्ट्राइक दुख्छ दुख्दैन? स्ट्राइक अलिकति दुख्छ, hold it, strike, you will get hurt and try to hold it, you can turn. Okay, so गयो। अब एउटा औँलीले रोकौँ, एउटा हातले रोक्नु सकेँ? सकिनँ। अब एउटा औँलीले रोक्छु। Go go. Nose एउटा विक पोइन्ट हो, always try to strike that, ठिक छ? Your nose. Okay, so एउटा स्ट्यान्ड, यसले यता र यता खालि आउँछ, सिधा यहाँतिर भेट्दैन। Okay, for an example I show you. See, यहाँ छ, हिर्काए यहाँ लाग्छ, तर कहाँ लाग्दैन? यहाँ चाहिँ लाग्दैन। It will get here. Now this is the time when you can attack. Hit me. यहाँ छ, हिर्काउनु र खाँदै गर्छ अलिक तल, then hit. Your turn. खोल्छ, खोल्नु try. She is trying to open my hand. खोल्यो, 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 नो। अब किन खोलेन? Because मेरोमा यसकोमा भन्दा के बेसी छ, प्रेरणाको भन्दा के बेसी छ, मेरोमा पावर बेसी छ। So I will hold it properly. See, खोल, see, she can't open. But what if पक्रेर my groin hit, मलाई कर लाग्छ, छोड्नु कर लाग्छ, लाग्दैन? Hit. Hits on the groin. I have to leave. ग्रोइनमा हिर्काउँछ, मलाई छोड्नु कर लाग्छ। त्यही कारणले जब याद राख्नु, हिर्काउनु। What if she hits on my nose? Hit. दुख्छ, मलाई छोड्नै पर्छ। There is another way also. यहाँनिर छ, तर यो एकदमै साह्रो तरिका हो। Either hit on the nose, either hit on the groin. Groin नभए कहाँ हिर्काउनुपर्छ? नोजमा। दुईटामा एउटामा हिर्कायो भने that's enough. यहाँ छ, ठिक छ। Actually this we use in a karate, जहाँनिर हामी कराटेमा युज गर्छ, तर अलिकतिमा साह्रो छ, but this also can be applied. See, पक्र टाइट, यो खोलिँदैन, I can, but see यहाँ छ, हिट स्ट्रेट डाउन, यो तान्छ, यसले हिर्काउँछ। This opportunity to express our heartfelt Education Foundation, Pulbazar, Darjeeling, 1, held at Bijanbari Degree College. We really appreciate Samartha Education Foundation for their supportive collaboration and their time spent with us to make this seminar go well. We hope same support in the future. Thank you. स्कुलको नानीहरूलाई पनि हामीले क्लासहरू दिँदैछौँ र यो सेल्फ डिफेन्स चाहिँ योपालि हाम्रो फर्स्ट टाइम हो। कारण किन भन्दाखेरि अहिले फिलहालमा हामी धेरै नै चिजहरू देखिरहेको छौँ। अब स्कुलमा क्लासेस त छ, तर स्कुल बाहेक कतिवटा यस्तो लेडिजहरू छ जो स्कुलमा पढ्दैन, कलेजमा पनि पढ्दैन, कतिवटा इम्प्लोइड छ, कतिजनाहरू अब घरको कामहरू गर्नुहुन्छ, कतिजना they don't study also, उनीहरू पढाइमा पढ्नु पनि हुँदैन, तर घरमा बस्नु उनीहरूको लागि पनि सेल्फ डिफेन्स एकदमै इम्पोर्टेन्ट छ। किनभने घटना जोसँग पनि हुनसक्छ। त्यही कारणले चाहिँ हामीले आजको दिनमा स्कुल बाहेक पनि हामीले यो फेरि सेल्फ डिफेन्स प्रोग्राम चाहिँ यहाँनिर बिजनबारीमा गरायौँ। नारीको माथि मैले किन यो काम गरेको भन्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी अब केटाहरूले के गर्छ भन्दाखेरि हामी एउटा यस्तो केटाहरू भएपछि एउटा यस्तो हुन्छ कि हामी आफ्नो प्रोटेक्ट आफै गर्न सक्छौँ, जे गरेर भए पनि हामी भाग्न सक्छौँ, हामी कतै के गर्न सक्छौँ, हामी छिटो साटो। तर नारीलाई चाहिँ किन मैले फोकस गरेको भन्दाखेरि नारी केटाहरूभन्दा पनि एकदमै उनीहरू केटाहरूभन्दा पनि सक्षम हुन्छ, तर उनीहरूले आफूले नै आफूलाई नै हामी त्यो लायक छैनौँ, त्यो लेभलमा छैनौँ भनेर सोचिसकेको छ र उनीहरूलाई अवेर गर्नुको लागि खालि मैले केटीहरूको लागि, लेडिजहरूको लागि यो प्रोग्राम गरेको। यो हाम्रो एकाडेमी हो, एकाडेमी अफ मार्सल आर्ट्स। यो एकाडेमी हाम्रो बिजनबारीमा छ र यो एकाडेमीको थ्रुबाट हामी थुप्रोवटा स्कुल्सहरूमा क्लासेस गराउँछौँ, थुप्रै नानीहरूलाई हामी के भन्छ टुर्नामेन्ट्सहरू लान्छौँ। र यो सेमिनार चाहिँ यो एकाडेमीको थ्रुबाट हामीले एज अ सोसाइटीलाई के दिनुको लागि चाहिँ गराएको। मलाई यो काम गर्दाखेरि सबैभन्दा पहिला हाम्रो समर्थ एजुकेसन फाउन्डेसनले धेरै नै हेल्प गर्नुभएको छ। मिस्टर रोहित गुप्ता उहाँ समर्थ एजुकेसनको फाउन्डर हो र यो साथसाथै मेरो कोचेसहरूले, मेरो टिमहरूले पनि हेल्प गर्नुभएको छ। र यो लगायत हाम्रो जो बिजनबारी पुलिस स्टेसन छ उहाँहरू आएर अलिकति कोलाबोरेट गरिदिनु भएको छ। हाम्रो सतीश पोखरेल सरले यो जुन चाहिँ हल छ, हल प्रोभाइड गरिदिनु भयो र यो साथसाथै हामी के भन्छ तपाईँलाई पनि, हाम्रो मिस्टर अमजद हुसेनलाई पनि एकदमै धेरै धेरै धन्यवाद गर्दछौँ। यो प्रोग्रामलाई अलिकति टेलिकास्ट गरिदिनु भयो। यो प्रोग्रामको थ्रुबाट जतिजना पनि हेर्नुहुँदैछ, यो आउने अझै 3 महिना बाद 4 महिना फेरि एकताल हुनेछ र हामी रिक्वेस्ट गर्छौँ कि सबैजना फेरि आएर एकताल जोइन गरिदिनु, जसमा चाहिँ तपाईँहरूले केही एउटा राम्रो कुरा सिक्नुहुनेछ। लेडिजहरू हुनुहुन्छ, मेरोबाट छ कि तपाईँहरू चुप लगाएर बस्नुभयो भने त्यो तपाईँहरूमाथि नै क्षति हुन्छ। कारण के छ भन्दाखेरि if you are sitting quiet, तपाईँहरू चुप लगाएर बस्नुहुन्छ, ए यो मान्छेले यो त यस्तो भएछ, ए यस्तोले यस्तो गरेन रहेछ। तर कतिवटा कुरा यस्तो चिज हुन्छ जो आफूले पनि एक्सन लिनुपर्छ र जहाँनिर जे घटना हुँदैछ, जहाँनिर के हुँदैछ, आफू पनि सचेत बस्नुहोस्, अरूलाई पनि सचेत गर्नुहोस्, आफूले पनि आवाज उठाउनुहोस्, जसमा चाहिँ कसैले कसैलाई नहेपोस्। र आफू चुप लाग्यो भने सबैजनाले आफूलाई हेप्छ र आफू नै आवाज उठायो भने अरूले पनि आवाज उठाउँछ, एउटा ग्रुप बनिन्छ। ग्रुप बनिसकेपछि कसैले कसैलाई हेप्न सकिँदैन।
Third then after Nikita Chhetri, black belt first dan. Ankita, Miss Nirvika Chhetri, black belt. Okay. Now Miss Roshni Rai, black belt, and Mr. Abhay Rai, black belt first dan. Now this certificate, जो यो black belt को certificate छ।
Thank you so much, sir, for cooperating